27 मिनट भाषण गरेर 52 लाख भोट आउनु भने मिनटको 2 लाख या
27 मिनट भाषण
गरेर 52 लाख भोट
बालेनले 27 मिनट मात्रै भाषण गरे।
जम्मा जोड्दा त्यति नै पुग्ने भएछ। खोइ भाषण गरे चार ठाउँ गरे होइन। सुदूरपश्चिममा सुदूर अब दूर नै, जनकपुरमा 7 मिनट होइन, मधेसका छौरा, अनि त्यस पछाडि गएर झापामा गएर एकचोटि त्यही हो चुसो बोले, अनि इटहरीमा गएर ताप्लेजुङको तरकारी ल्याउँछु। कम्पनीलाई तपाईँ 30% कर्पोरेट ट्याक्स लाउने, अनि त्यस पछाडि गएर इन्कम ट्याक्स भ्याट लाउने 13%, अनि रजिस्ट्रेसन फी लाउने, चुनावमा चन्दादाता बनाउने, अनि तपाईँले लेबरलाई बढी तलब दिनुपर्छ भनेर कसरी दबाब दिन सक्नुहुन्छ? चुनावमा चन्दा माग्दिनँ, 15,000लाई 22,000 बनाइदिए।
सुरुवातमै बालेन शाहले चाहिँ पहिलाको जस्तो मन्त्रीमण्डल पनि ठुलो नबनाउने, 14-15 जना मात्रै मन्त्री बनाउने र चाहिँ एकदम विज्ञ खालका मानिसहरूलाई राख्ने भनेर अहिले चाहिँ गम्भीर रूपमा चाहिँ उनले कसरत गरिराखेका छन्, अहिले चाहिँ तयारी गरिराखेका छन् भन्ने कुरा आएको छ। कसरी हेर्नु भएको छ सर? यो त निकै खुसीको कुरै हो होइन?
अति नै। म त्यसमा पनि सबैभन्दा बढी त
ए तपाईँ खुसी?
मैले गत वर्ष चुनावमा भोट माग्न जाँदाखेरि यो लेखेको शासकीय स्वरूपको एजेन्डामा के थियो?
हजुर।
पहिलो मुद्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 51% मतसहितको र राइट टु रिकल सहित अधिक पावरले तानाशाह जन्माउँछ, तानाशाह हुन नदिने। अर्को मुद्दा नम्बर 2 थियो सांसदले मन्त्री प्रधानमन्त्री हुन नपाउने, जुन अहिलेको सरकार हो, जुन अब 3 दिनभित्र ढल्दैछ होइन, सुशीला कार्कीको सरकार हो, यहाँ सांसद छैनन्, मन्त्री प्रधानमन्त्री छैनन्, तर बालेनको सरकारमा जनताले चुनेकै व्यक्ति प्रधानमन्त्री हुन्छन्।
हो, सुशीला कार्की।
उनले त्यो गर्यो भनेदेखि म जति खुसी को होला? एक र त्यो गर्नै पर्छ। किन गर्नुपर्छ भने
होइन, जस्तो 25वटा 22वटा मन्त्रालय थिए नि त हामीसँग।
25-22वटा मन्त्रालय 25जना मन्त्री राख्न पाइयो, संवैधानिक रूपमै त्यो छ।
छ।
तर ल्याप्ची आने बाचापत्र पनि त 14 सदस्यीय मन्त्रीमण्डल बनाउँछु भनेको छ नि त।
राजसभाले
रासोपाले अस्ति भोट माग्दाखेरि भनेको छ। उनीहरूको बाचापत्रलाई त 50 लाख जनताले, झन्डै 48% जनताले त प्रत्यक्ष रूपमा समर्थन गरेको छ र प्रतिनिधिको रूपमा त्यो काम गर्नु भनेर 75% निर्वाचित सदस्यहरू पठाइदिएछ। 75%, 3/4,
3/4।
2/3 होइन, 3/4 होइन, 3/4 सदस्यहरू त पठाइदिएछ सदनमा। त्यो भएको हुनाले रासोपालाई अहिले त्यो गर्नु भनेको त सबैभन्दा ठुलो उपलब्धि र त्यो चाहना हो।
होइन, यही देशमा 50औंजना मन्त्री पनि भएको देखियो। अब
64जना बनाएर 67जना सुद्धा पुऱ्याएको देखिया छ शेरबहादुरलाई, त्यसलाई पनि माफ गरेर अर्को कुन चाहिँले बनाएको छ, धुन्दुले हो कि कसले बनाएको छ?
मन्त्रीमण्डललाई त्यत्रो है, अब घटेर 14-15मा आउने भयो भनेपछि
त्यत्रो 3वटा बस रिजर्भ गर्नु पर्थ्यो मन्त्री मात्र लिएर हिँड्नलाई त्यो बेला।
त्यो बेला। अब 14 जनाले पनि मुलुक चलाउन सक्छन् है भनेपछि।
कस्तो कुरो गरे, एकजना राजाले त केही सहयोगी लिएर चलाएको होइन, 5जना मन्त्रीमण्डल बनाएर दैनिक कार्य सम्पादन गरे होइन 5 सदस्यीय मन्त्रीमण्डलले। भनेदेखि यो मन्त्रीमण्डल ठुलो चाहिन्छ भन्ने छैन नि त। स्थायी सरकार छँदैछ, सरकारै नभए त चल्छ भन्ने मान्छे म। स्थायी सरकार आउँदैन भने 5 वर्षसम्म यही मान्छे तोक्याले चलाए नै हुन्छ भन्ने मान्छे म।
होइन, सरकार त
सांसद त यत्रो चाहिँदैन, 25जना मिलेर देश बनाउन थालौँ भन्यो भनेदेखि 25जनाले नेतृत्व लियो भने पुग्छ राज्यको। अन्य त काम गर्ने संयन्त्र छ त, संयन्त्रले गर्ने हो नि, मन्त्रीले गर्ने नै होइन नि। मन्त्रीले गाडी चढ्ने नमस्कार गर्ने, यी सांसदै काम छैन नि। 150जना सांसदहरू पत्रुनाम हुँदैछन् रासोपाबाट।
150 जना
यो 5 वर्ष सरकार चल्यो भने
होइन, 182 जना त जितेर आएछन्, अनि बाँकी
जितेर आएका मध्ये 150जना पत्रु हुन्छन्।
किन पत्र हुन्छन्?
त्यहाँ बोली कसको बिक्छ, कसले बोल्छ? तपाईँले हामीले देखेका छैन हिजोका सदन, हिजोको पाराले गयो भने 150जना पत्रु, तिनीहरूको नाम चलाउनलाई जिल्ला जानुपर्छ। ल भन्नुहोस् त नेपाली काङ्ग्रेसका को को कतिजना मान्छे, ल भन्नुहोस् सांसदहरू नाम लिनु।
होइन, 17-18 जना जितेर आयो नि।
सुन्नु सुन्नु, त्यो होइन, हिजो 79वटा हुँदाखेरि अहिले सम्झनुहोस् तपाईँ नाम 15वटा बुढा बिसा पुऱ्याउन सकिन्छ? त्यो पनि पटक पटक भएको हुनाले सम्झिया। एकैपटक को गएको सदनमा 3 वर्षभित्र बोल्नेमा को को थिए? एउटा 50 लाखे
50 लाखै भन्नाले ए
न्यून भिजिबिलिटी होइन, अर्को गगन थापा, अर्को विश्वप्रकाश, अर्को टाइमरी खतिवडा, अर्को तपाईँको सदना गएर बोलिरहनेमा धनलक्ष्मी गुरुङ, कहिलेकाहीँ अर्जुन नरसिंह केसी, एमालेबाट कतिजना बोल्ने? सूर्य थापा, गोकुल बास्कोटा, रघुजी पन्त, त्यस पछाडि योगेश भट्टराई, होइन?
योगेश भट्टराई पनि हुन् नि।
यस्तै 10 जना। पहिला माओवादीमा हेर्नुहोस्, प्रचण्डले केही बोले पछाडि, फ्याट्ट बोले पछाडि हो हाम्रो सुप्रिमोले भनेको कुरो ठिक हो भन्दै हिँड्ने हो दोस्रो नेता अग्नि सापकोटा। बाबुरामले केही बोले पछाडि बाबुरामले बोले ठिक छ भन्दै हिँड्ने, अन्तर्वार्ता दिँदै हिँड्ने हो देव गुरुङ समालोचक। नत्र बोल्ने तिनै दुईवटा मात्रै, अरूले काहीँ केही बोल्न नपाउने। अब मैले भने यी 50 जना, 150 जना सांसदले सदना बोल्दा 3 मिनट टाइम, 1 मिनटदेखि 3 मिनट सुन्ने समयमा। अब हाटा गर्ने ठाउँ त्यो, गफ दिने, तलब लिने, हाजिर गर्ने, टाप कस्ने, हाटा होइन, सदनको काम त्यो छ।
हाटा। ए
विभिन्न समितिहरू छन्, समितिमा बसेर काम गर्छन्, लेखा समितिमा हो, राज्य व्यवस्था समितिमा यिनीहरूका बैठकहरू बस्छन् नि त विभिन्न समितिहरूको।
हो।
त्यो कुराहरू हुनसक्छ। हेर्नुहोस्, अरू त कहाँ ज्ञानेन्द्र साहेब हाइलाइटमा आएको सरकारको विरोध गरेर, रासोपाका 10-12 जनाले मौका पाएको सरकारको विरोध गरेर, होइन? बेलुका टिकटक भाइरल हुने त त्यही कुरो त हो नि, गाली गरेर न भएको हो। अब यिनीहरूले पार्टीको नीतिभन्दा बाहिर गएर बोल्न मिल्दैन। जबसम्म सरकारको विरोध गरिँदैन तबसम्म जनतालाई कुरो चित्त बुझ्दैन। राम्रो कुरो एकचोटि गरे पछाडि 10 चोटि भनिरहनु पर्दैन। अनि नपरे पछाडि बिस्तारै बिस्तारै यिनीहरूको औचित्य नै हुँदैन। त्यहाँ ताली बड्काउने मात्रै हो नि, ताली बजाउने मात्रै हुन्, तलब लिने मात्रै हुन् यिनीहरू, गफ दिने तलब लिने।
त्यही त अब बालेनजीको यो प्रधानमन्त्रीका रूपमा जुन तयारी भइराखेको छ नि हैन, मन्त्रीहरू छान्ने लगायतका कुराहरू भइराखेको छ, धेरै 101 मान्छेहरू जितेर आएका छन् त राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
ठीक छ,
कस्ता मान्छेहरू चाहिँ मन्त्री बनाउनु पर्ला बालेनले यति बेला?
सबै सुन्न, बालेनले अहिले भनेको हामी विधायकलाई दुईटा जिम्मेवारी नदिउँ, कार्यकारिक र व्यवस्थापिका एउटै नबनाऊ। यो गऱ्यो भने त सबैभन्दा राम्रो सुनौलो युगमा प्रवेश गर्छ त राज्य।
फेरि 6 महिना पछाडि त फेरि बाहिरका मान्छेले
त्यो पऱ्यो भनेदेखि बाहिरको पास गर्ने विधेयक पास गर्ने, काङ्ग्रेस एमाले सपोर्ट गर्छ कि गर्दैन, विपक्षीहरूले गर्छ कि गर्दैन, राष्ट्रिय सभाले पारित गरेर राष्ट्रपतिका तोक्लान पुऱ्याउँछ कि पुऱ्याउँदैन, यो क्याटेगोरीका बन्ने, जवाबदेहिता संसदसँग हुनपर्ने भनेर राख्दै पछाडि कन्टिन्यू लान पाइयो। हेर्नुहोस्, त्यो बुदा हटाएर लेखेर लानु त हो एक। अनि दोस्रो, उनीहरूले मानेनन् भने 6 महिना पछाडि त छँदैछन् त जितिया सांसद,
ए भनेपछि तपाईँको विचारमा अहिले चाहिँ विज्ञहरूलाई मन्त्री बनाउनु
विज्ञहरूलाई मन्त्री बनाउने, अनि त्यस पछाडि गएर तिनीहरूलाई कन्टिन्यू 5 वर्ष राख्नका लागि विधान के संविधानमा संशोधनको प्रस्ताव लिएर जाने, विधेयकसहित लिएर जाने, सदना भर मजदुर छलफल गराउने, त्यहाँ भएका सांसदहरूबाट यो नयाँ ऊ चाहिँ सुरु गरौँ भन्ने जुन हिजो राप्रपाले पनि कुरा गरेका थियो होइन, हिजो काङ्ग्रेस एमाले पनि प्रश्न उठाएका थिए, उनीहरूले पनि ल ठिक छ यो कुरालाई अहिले साध्य बेला गरौँ भनेर निकालिदियो भनेदेखि त भयो। तर मेरो एउटा कुरो के चाहना छ भनेदेखि एकचोटि सांसद भइसकेको व्यक्तिलाई मात्रै मन्त्री बनाउनु पर्छ। कम्तीमा 60%मा क्याबिनेटका सदस्यहरूमध्ये 60% सदस्य चाहिँ कम्तीमा एकचोटि जनताबाट निर्वाचित भएको व्यक्ति चाहिँ हुनुपर्ने।
कम्तीमा
40% चाहिँ तपाईँको विज्ञताका आधारमै राखौँ र 60% चाहिँ जननिर्वाचित हुनुपर्छ, किनभने त्यसको पनि दोष छ नि त।
हो,
ऊ जनतासँग जवाबदेही हुँदैन, एकहोरो कानुन बनाएर लिएर आएर सरकार चलाउन भनेर पेल्न थाल्यो भने त जनताले दुःख पाउँछ।
विज्ञले त जनतालाई फेरि जवाबदेहिता दिएनन् नि त संसद।
अब जनतासँग गएर ऊ प्रश्न जनता जवाबदेही हुँदैन क्या, त्यो सदनप्रति जवाबदेही हुन्छ। तर यसमा विज्ञहरूको सांसदहरू बन्ने बित्तिकै त्यो मन्त्री सदनप्रति जवाबदेहिता हुनु पर्यो र सदनले त्यहाँ प्रश्न उठाइसके पछाडि उसले त्यो जवाब दिनैपर्छ। र मैले देखेको चाहिँ 60% चाहिँ निर्वाचित, तर जतिखेर निर्वाचित हुन्छ त्यतिखेर मन्त्री बनाउनु हुँदैन। जस्तो डिपी अर्याललाई बनाउने अथवा स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने भनेदेखि यो सदनको कार्यावधि सिद्धिएपछि अर्को पटक रासोपाले आफ्नो अर्थमन्त्रीको रूपमा स्वर्णिम वाग्लेलाई अगाडि सार्ने, त्यति बेला उसलाई चुनावमै नपठाउने होइन। त्यो गर्यो भने सबै पार्टीहरूसँग को को अर्थमन्त्री हुँदैछन् भने पछाडि त्यो मन्त्रीमण्डल भोलि कस्तो बन्छ भनेर, क्याबिनेट र कार्य समिति कस्तो बन्छ भनेर जनताले त्यस पछाडि फलानु फलानुको मन्त्रीमण्डल बन्छ भनेपछि ल यस्तो मान्छेको आउने भयो भनेर त्यो अनुसार यही संविधानभित्र पनि जनताले हरेक पटक बहुमत दिन सक्छ, हरेक पटक, हरेक पटक।
हरेक पटक। सुन्नु न, अब यो राजसभाले जुन किसिमको 2/3 चाहिँ बहुमत ल्याएको छ नि, आकांक्षीहरू मन्त्रीमा आकांक्षीहरू त अनेक देखिए नि त यहाँनिर।
त्यो त जम्मै हुन्छन् भने म पनि छु 169 दिनको लागि।
कहाँ? ए 6 महिने
6 महिने त म 179 दिनलाई त मैले पनि खान पाउँछु नि। यत्रो सङ्घर्ष गरेर काङ्ग्रेस एमालेको भारी बेइज्जत गरेर राष्ट्रपालाई 10 लाखभन्दा बढी भोट हाल्ने बनाइदिएर राखेका मान्छे मेरो भागमा चाहिँ एउटा आउनु पर्दैन, टिकट दिएनन् मन्त्री। 169 दिनलाई मन्त्री चाहिँदैन मलाई, एउटा त म पनि आकाङ्क्षी हुँ नि, होइन? यो तपाईँको आकाङ्क्षा कसले राख्छ कुरो होइन। तपाईँको अहिले मन्त्रीमण्डल बनाइयो ल, 22 सदस्य, 22वटा मन्त्रालय, 22 जना मन्त्री बनाइयो ल।
त्यो घटाउने भनिसक्यो उनीहरूले।
सुन्नु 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 सुन्नु, 22वटा मन्त्रालय बनाइयो ल, 22वटा अहिले भएकैलाई राखौँ। 22 जना मन्त्री बनाउँदाखेरि 182 जना सभासद हुनुहुन्छ हो, 160 जनाले त पाउनुहुन्न, उहाँहरूले पनि त जितेकै हो नि त, होइन?
हो, जितेकै हो।
अब यहाँ त के भन्छन् भने सबैभन्दा बढी भोट लिएर आएकोले मन्त्री पाउनुपर्छ भनेर न्यु खोज्ला एउटाले 50,000 कटाउनेले। अनि हाम्रो काभ्रेबाट जित्ने बदन भाइलाई मन्त्रालय जिम्मा लगाइदिइहाल्ने, अहिले सांसद त औताली आएको, मन्त्री पद पनि खुवाइदिइहाल्ने, औतालीमाथि औताली थपिदिने, होइन? उसै त यो भोट बोझ भइसकिछ, भारीमा अर्को होइन आयो म मर्तल खाना आयो भनेर गीत गाए जस्तो गर्ने हुँदैन, त्यो हुँदैन, नगर्दा हुन्छ। तर मैले यो कारणले नगर्नु भन्न खोजे होइन। मन्त्री विज्ञहरू सब संसदमा मन्त्रालय चलाउन सक्ने व्यक्तिहरू राष्ट्रसभाबाट जितेका छैनन् भनेर भने होइन। भनेको पद्धतिको सुरुवात हो, भनेको विधायकहरूलाई विधायकै हुन दिउँ, भनेको मन्त्रीहरू बनाउँदै लिएर जाँदाखेरि यी सम्पूर्ण मन्त्रीहरूलाई क्षमता भएको छ भने पनि उनीहरूले पहिला कानुन निर्माणको काम सम्पन्न गराउनु। यो मानेमा चाहिँ बालेनले यो सवाल जुन उठाएको छ त्यो एकदम मन्त्री भएको मान्छेले मन्त्री भए पछाडि 5 वर्ष बनाऊ, मन्त्री हुने बित्तिकै सांसद पदै खाली हुने गरौँ न, सांसदै हुनुपर्ने किन गराउने? जस्तो राज्यकोलाई
होइन, अहिलेको कानुनले त्यही भन्छ नि त, हाम्रो संविधानले त बाबा।
त्यो त त्यही कानुनलाई त्यसैलाई त सच्याउ भने नि, झन् उहाँ त्यत्रो कम्प्युटरमा छ हो, त्यत्रो सुविधा आवश्यक नभएकोलाई डिलिट भन्ने हान्ने होइन। अनि अर्को माथितिर चाहिँ एडिट भन्ने शब्द हुन्छ, एडिट लेख्ने, सेभ एज थिच्ने होइन, गर्नु पर्यो नि त सदना। अहिले व्यथिति विसङ्गतिका विरुद्ध नियमित निर्वाचनलाई भाँडेर आन्दोलन पश्चात बनेको सरकारले जनताको माझमा जाँदै गर्दा हामी सांसदलाई मन्त्री प्रधानमन्त्री बन्ने दिँदैनौँ, त्यो व्यवस्था लिएर आउँछौँ हामी।
हजुर।
सांसदले मन्त्री प्रधानमन्त्री नबन्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने, तर मन्त्री चाहिँ हामीले क्याबिनेटबाट नछान्ने, के विधायकहरूबाट नछान्ने। विधायक फरक पार्ट हो होइन, अनि कार्यपालिका फरक हो, विधायक के न्याय व्यवस्थापिका फरक हो, न्यायपालिका फरक हो। यो फरक फरक भयो भने पो शक्ति सन्तुलन हुन्छ। शक्ति पृथकीकरणको आधारले परिकल्पना त हाम्रो कार्य सम्पादन गर्ने कार्यपालिकाले, उसको जवाबदेहिता हुन्छ ऊ व्यवस्थापिकासँग, व्यवस्थापिकाले विधि पद्धतिहरूको बनाइदिन्छ, कार्य सम्पादन मूल्याङ्कन गराउँछ, सरकारलाई काम गर्ने अनुमति दिन्छ।
हो।
यो कामहरू विधायकले गर्छन्। अनि विधायकले बनाइदिएको विधि अनुसार काम गर्यो कि गरेन त्यसको अन्तिम व्याख्या न्यायपालिकाले गर्छ। अनि न्यायपालिका स्वतन्त्र रहन्छ, कार्यपालिका स्वतन्त्र रहन्छ, व्यवस्थापिका स्वतन्त्र रहन्छ। अनि स्वतन्त्र व्यवस्थापिका भए पछाडि अब चाहिँ मन्त्रीले नियुक्ति गरेका व्यक्तिहरूको न्यायाधीश हुँदा, निर्वाचन आयुक्त हुँदा, अख्तियारको आयुक्त हुँदा त्यो मान्छे प्रधानमन्त्रीबाट नियुक्ति गरिन्छ, प्रतिनिधि सभाबाट पास गराइन्छ, उनीहरूबाट अनुमोदन गराइन्छ। अनि प्रतिनिधि सभाबाट अनुमोदन नहुने व्यक्ति सरकारले नियुक्ति गर्न सक्दैन। प्रतिनिधि सभाबाट अनुमोदित भइसकेको व्यक्ति सरकारभन्दा माथि गइसके पछाडि उसले सरकारले गरेका गलत कामहरूलाई पनि अख्तियारको पाटो पल्टाउन सक्छ।
होइन, तपाईँको यसमा प्रश्न चाहिँ के हो? जस्तो अहिले बालेनले जुन सरकार निर्माण होइन उठाएको कुरो ठिक छ, तपाईँले भने जस्तो बाहिरकै विज्ञ ल्याउने, तर उनीहरूले 6 महिने मात्रै खाना पाउँछन् भन्ने भयो।
जो उठाएको छ एकदम सही हो, एकदम। ए बाबा 6 महिनाभित्र या संशोधन गरिदेऊ न संविधान।
अर्को चाहिँ फेरि सभासदहरू सांसदहरू पनि पहिलोचोटि होइन, योभन्दा अगाडि भएकालाई बनाउने भन्नुभयो, के चाहिँ गर्दा ठिक हो त यो त?
यो चाहिँ यस्तो सुन्नुहोस्, मैले भन्न खोजेको भनेको बाहिरबाट बनाउने र जनतासँग भिजेर आएको राजनैतिक व्यक्ति चाहिँ हुनुपर्छ। मैले भने अर्थशास्त्रीलाई अर्थ मन्त्रालय दिनु हुँदैन, अर्थ राजनीतिज्ञलाई दिनुपर्छ। अर्थशास्त्रीलाई जस्तो तपाईँले कर्मचारीहरूबाट जानुभयो भने नेता र त्यो कर्मचारीमा कति फरक छ भने तपाईँ मुख्य सचिवबाट जानुहोस्, सर मेरो यो काम गर्न पर्ने थियो होइन, मेरो काम चाहिँ के थियो भनेदेखि यो अहिले मैले घर बनाउँदै लिएर गएको ठाउँमा त्यो मैले कर नतिरिकन मेरो पैसा चाहिँ म बिरामी भएँ, बिरामी भएर घर बेचेर उपचार गर्न थालेको, बुढीको उपचार गर्दा जम्मै पैसा मेरो खर्च भयो, बेचिया पैसा जति जम्मै जाने भयो, जम्मै घाटा छ मलाई यो लाभ कर भन्ने र जग्गा पास गर्दाखेरिको लाभ कर मलाई हटाइदिनुहोस् भन्यो भने मुख्य सचिवसँग गएर भन्दाखेरि पनि मुख्य सचिवले त्यो यो मान्छेको श्रीमती बिरामी भएर सम्पत्ति बेचेर उपचार गरे, त्यसकारण यसलाई लाभ भएको होइन बिलाप आएको, बिलाप आएको हुनाले यसलाई लाभ कर नलिनु भनेर लेख्न सक्दैनन्, किनभने कानुनले त्यो अधिकार दिएको छैन कर्मचारीलाई।
कर्मचारीलाई।
कर्मचारीले कानुनले जे गर भनेको छ त्यो मात्रै गर्न पाउँछ। तर आम जनताले चाहिँ के पाउँछ? जे नगर भनेको छ त्यो गर्न पाउँदैन, अरू सबै चिज गर्न पाउँछ। गर भने पनि पाउँछ, नगर भने पनि पायो उसले, नगर भने गर्न पाएन, अरू जम्मै गर्न पाउँछ। जस्तो तपाईँ र म हामी निजी काम के सर्वसाधारण जनता भयौँ, सार्वभौम सत्ता भयौँ, हामी आज दिनभरि घर सुत्ने, अफिसै नजाने भन्न पाइयो। तर राष्ट्र सेवक कर्मचारीले आज अफिस जान्न भन्न पाउँछ र? विधि नपुर्याइकन, बिदा नलिकन, अल्टरनेटिभ व्यवस्था नगरिकन जान पाउँछ र? तर तपाईँ र म त अब एक हप्ता हामी चल्यो भाइ अहिले ए इन्डिया सिन्डिया जम्मै घुमेर आइदिने, भोलि बिहानै निक्लेर झोला तुकुमा बोकेर हिँड्न पायो हामीले, ए त पाउँदैन है या सरकार बनाएको छैन भनेर हामी रोकिनु पर्दैन। तर अहिलेका विधायकहरूले अब विधायक भइसक्यो नि त, भोट सेवा आयोग पास गरेर आयो नि त, भोट सेवा आयोग होइन निर्वाचन, भोट सेवा आयोगबाट पास भएर आएका मान्छेले अहिले अब म विदेश भ्रमण अहिले जान्छु भन्न पाउँदैन, किनभने उसले स्वीकृति लिएर मात्रै, सभामुखको स्वीकृति लिएर मात्रै विदेश जान पाउँछ।
हजुर, भोट सेवा आयोग, निर्वाचन
यहाँ त भोलि विश्वासको मत हाल्नु छ, विधेयक पास गर्नु छ होइन, अथवा शपथ खानु छ, मन्त्री परिषद नियुक्ति हुने छ, यी सबै कुराहरू हुन्छ। त्यसकारण ऊ पाउँदैन, तर हामी पाउँछौँ। भने पछाडि कुनै पनि व्यक्तिले राष्ट्र सेवक कर्मचारी अथवा सार्वजनिक पद धारण गरेको व्यक्तिले जे गर भनेको छ ऐन कानुनले त्यही गर्छ, र अन्य साधनले जे नगर भनेको छ त्यो गर्न पाउँदैन, अरू जम्मै गर्न पाउँछ।
हजुर,
अर्को, अनि मैले अर्थ राजनीतिज्ञ किन चाहियो भनेको त्यो खाले मान्छेले त्यहाँभन्दा माथितिर जाँदैन भने त्यो अर्थ राजनीति गर्ने मान्छेले चाहिँ कानुनमा समस्या छ भने यो कानुनै संशोधन गरौँ न, यसमा के बुँदा थपेर सदनबाट पास गर्दाखेरि काम गर्न सजिलो हुन्छ, त्यो गर्न पाइयो। जस्तो कर लाग्ने भने पछाडि करको हिसाब गर्दाखेरि राज्यले तोकिदिएको अनुसार हुन्थ्यो होइन।
हो,
अब आएको सरकारले, संसदले, मुख्य सचिवले अथवा कर अधिकारी अर्थ सचिवले करको दायरा यो भ्याट 13% बढी भयो 10% गरौँ भन्न पाउँदैन उसले। तर सदनमा प्रस्ताव लिएर राजनीतिज्ञले चाहिँ गए पछाडि यो बढी भयो, यो 7 गर्ने भनेर लिएर गयो र सदनबाट पास गरायो भने 7 आयो, हिसाब गर्न पाइयो। तलब यति दिने, थपिदिन नि पायो, पायो नि त।
पायो पायो।
हो, त्यो भएको हुनाले त्यो भनेको चाहिँ राजनीतिज्ञ मान्छेले चाहिँ जनताको समस्या हेरेर कानुन बनाउँछ, विधि बनाउँछ, विधिमा होइन कार्यविधिहरू केही थप्छ, ऐनमा होइन छुटेका कुराहरू नयाँ कुराहरू केही थप्छ। तर टेक्नोसियनहरूले चाहिँ योभन्दा बढ्ता गर्नु हुँदैन है, यहाँभन्दा यता जानु हुँदैन है भनेर भनिदिन्छ। त्यसले गर्दाखेरि ऊ चाहिँ आफू सतर्क बसेर जम्मै कण्ठ हुन्छ, त्योभन्दा बाहिर दायाँ बायाँ लाग्दैन। दायाँ बायाँ लागेन भने काम हुँदैन। हेर्नुहोस्, सहजीकरण गर्नलाई। त्यसकारण अर्थ राजनीतिबाट अथवा मन्त्रीहरू बन्दाखेरि राजनैतिक व्यक्तित्व चाहिँ के हुन्छ भने ऊ सबै क्षेत्रमा जनताको प्रश्नलाई गर्न पाइन्छ।
जस्तो बोधराजजीले चाहिँ अब अहिले राजसभाकै पनि त योग्य मान्छेहरू निकै छन् होइन, स्वर्णिम वाग्लेदेखि लिएर अनेक छन्, महावीर पुनसम्मको पनि चर्चा छ। यसो हेर्दाखेरि यिनीहरूलाई चाहिँ मन्त्री बनाए बालेनको मन्त्रीमण्डलको सौभाग्य पनि हुन्थ्यो, के अरे सौन्दर्य पनि हुन्थ्यो।
होइन,
अनि चाहिँ काम पनि आउँथ्यो कि भन्ने।
त्यो होइन, त्यसबाट त म त्यसमा त सहमति राख्दिनँ। संविधान त जाँदाखेरि त्यहाँभन्दा बाहिरबाट बनाउन पाइन्न होइन, 169 दिनभन्दा मैले खान पाउँदिनँ होइन।
त्यो सत्य कुरो हो।
या त स्वागत नेपाललाई कानुन मन्त्री बनाउने भन्यो भनेदेखि ब्ल्याक लिस्टमा परिसक्यो नि।
हो स्वागतजी त अब
सुन्नु न, 28 जना ब्ल्याक लिस्टमा हालिसकियो, 180 दिने मन्त्री पनि खान पाउँदैनन्। यो सदन रहेसम्म अहिलेको निर्वाचनमा पराजित व्यक्तिहरूले 6 महिने मन्त्री खान
पाएन।
पाउँदैन। मैले अब नजिकको साथी भएर नाम लिएँ, यो मन्त्रीमण्डलमा 6 महिने मन्त्री बनाउँछु भनेर होइन रासोपाबाट हारेको व्यक्तिले रासोपाको मन्त्रीमण्डलमा जान पाउँदैन। हिजो महेश बस्नेत गयो जस्तो, ओलीले बनाइदिए जस्तो पाइँदैन, अहिले पाइँदैन। हेर्नुहोस्, 6 महिने मन्त्री पनि खान पाइँदैन।
पाइएन।
बढीमा एकपटक 6 महिनालाई नबढाइकन संसदभन्दा बाहिरबाट मन्त्री परिषदको सदस्य बनाउन सकिनेछ होइन। मन्त्री परिषदको सदस्यभन्दा बाहिरबाट पनि मन्त्री परिषदको सदस्य नियुक्ति गर्न सकिनेछ।
संसद बाहिरबाट।
तर उक्त व्यक्तिले 6 महिनाभित्र दुवै सदनमध्ये कुनै एउटा सदनमा सांसद हुनुपर्नेछ, नभएमा निजको मन्त्री पद स्वतः निलम्बन हुनेछ र त्यस्ता व्यक्तिलाई दोहोऱ्याएर पनि नियुक्ति गर्न पाइने छैन भन्या हुनाले त्यो हाम्रो के अरे त्यो टङ्गारे खतिवडा थियो नि, पहिला खाइहाले, 2 वर्षमा परे, आउट भए, सांसद फेरि हुन नपाएपछि युवराज खतिवडा 2 वर्षमा आउट भए, आउट भए पछाडि 2 वर्षमा आउट भए पछाडि फेरि एकचोटि नियुक्ति गरियो, अनि 6 महिना खाए, अर्कोचोटि दोहोऱ्याएर गर्ने बित्तिकै अदालतमा मुद्दा पऱ्यो, छोडेर हिँड्नु पऱ्यो होइन।
युवराज खतिवडा अर्थमन्त्री, गभर्नर परो।
त्यो छ। त्यसकारण हामीले यसले बाधा पुऱ्याउँदैन। मैले भन्न खोजेको के हो भने रासोपाबाटै गर्नु पऱ्यो भनेदेखि त छँदैछन् अबका मान्छेहरू। गृहमन्त्रीमा खासै पर्सनालिटी अलिकति भएको होइन, टक्कर लिएर गएर होइन, नैतिक इज्जत अलिकति बढी भएको मान्छे, यसो हेर्दाखेरि टक्क मान्छेहरू देख्दाखेरि गृहमन्त्री जस्तो भएर अलिकति त्यो चाहिँ हाउभाउ जुङ्गे हल्लार राखे जस्तो चाहियो। हल्लारलाई जुङ्गाको नि भत्ता दिन्थ्यो कि पहिला,
ए जुङ्गाको भत्ता पनि
जुङ्गा भत्ताको जुङ्गामा नि भत्ता दिन्थ्यो कि पहिला।
ए हो।
अनि हवलदारहरू जुङ्गे हवलदार भन्थ्यौँ नि हामी, हवलदारले जुङ्गा राखे पछाडि जुङ्गा देख्दाखेरि जुङ्गा यसो गरिसके पछाडि मान्छे थर्कमान हुन्थ्यो होइन।
हो।
तपाईँको बाहिरबाट शान्ति सुव्यवस्था दिनलाई त मान्छेलाई कमान्डमा राख्ने मान्छे चाहियो नि त, कमान्डको निम्ति राखेर जुङ्गाको पनि भत्ता हुन्थ्यो हेर्नुहोस्।
हो चाहियो।
अनि त्यो भएर हवलदारहरूले जुङ्गा पाल्थे। त्यस्तै अहिले गृहमन्त्री भने चाहिँ त्यो खाले छवि भएको व्यक्ति चाहियो, जोसुकै राखे पनि।
हजुर।
अरू भनेको गृह मन्त्रालयमा केही प्रब्लम छैन, किनभने त्यहाँ तालिम प्राप्त, एक्सपोर्ट ट्रेडिङ प्राप्त, अनि त्यस पछाडि गएर अनुभवी सबै नेतृत्वहरूको त्यो पोर्टफोलियो अन्तर्गत रहेर क्याडेट बेस अन्तर्गतबाट होइन, यो त सङ्गठनै त्यसरी अगाडि होइन कार्य सम्पादन गर्दै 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 होइन अनुभव बटुल्दै अगाडि बढेका मान्छेहरू छन्, उनीहरूले सञ्चालन गर्ने हुन्।
हजुर। हजुर।
त्यो सञ्चालनको नेतृत्व मात्रै गरिदिनु हो। त्यो गृहमन्त्रीमा खासै त्यति उचाइन्न। अलिकति सोच बनाएर आउने मान्छेहरू भनेको शिक्षामा, भौतिक पूर्वाधारमा र अर्थमा विशेष त मान्छे आउनुपर्ने हो। परराष्ट्रसँग अलिकति राम्रो भएको मान्छे परराष्ट्र मन्त्री चाहिने हो। अरू भने खेतालाहरू जो राखे नि भइहाल्यो नि, छोडिदिनु न।
भनेपछि मुख्य रूपमा अर्थ र
परराष्ट्र, अर्थ, भौतिक पूर्वाधार र शिक्षा, यी चारवटा मन्त्रीहरू चाहिँ कम्तीमा सोच भएका चाहियो होइन।
शिक्षा। ए।
त्यो सोच भएकै चाहियो, नयाँ एउटा मोडालिटी दिने नै चाहियो। गृहमन्त्रीमा पर्सनालिटी भए पुग्यो, नैतिक बल र होइन देख्दा मान्छे गृहमन्त्री जस्तो भनेर गृहमन्त्री भने त त्यो चाहियो नि त, अलिकता जिम गरेकै खोजे नि केही फरक पर्दैन होइन। अलिक कमान्ड भएको हिजोको खुमे जस्तो होइन, अलिक खरो कमान्ड भएको मान्छे सिंह राशिको के के भन्छन् नि त्यो खोजेर हाल्ने होइन, त्यस्तो खाले मान्छे चाहियो गृह मन्त्रालय चाहिँ।
हो।
अनि अरू चाहिँ परराष्ट्रको लागि परराष्ट्र विज्ञ, अर्थको लागि अर्थ राजनीतिज्ञ, अर्थशास्त्री होइन नि फेरि अर्थ राजनीतिज्ञ। अनि
होइन त्यो भनेको कस्तो स्वर्णिम वाग्ले जस्तो होइन र भने
स्वर्णिम वाग्ले अब अलिअलि अहिलेको पछिल्लो चरणका बोलीहरू चाहिँ राजनीति पनि अलिअलि घुस्न लागेछ भनेर छु, नत्र मैले त स्वर्णिम वाग्ले भनेकै थिएन नि, गोल्डन वाग्ले भन्थेँ नि म त होइन। त्यो अर्थशास्त्री मात्रै होइन, अर्थशास्त्री अङ्ग्रेजी अर्थ मात्रै जाने हुनाले अङ्ग्रेजी राखेँ नि मैले।
होइन त्यो नाम त अनेक राख्नु भएको छ तपाईँले होइन।
गोल्ड भने सुन होइन, सुनबाट नाम बनाएको त हो नि, गोल्डन बनाएको त हो नि, सुनबाट स्वर्णिम भएको होइन।
हो नि,
मैले नाम बिगारे होइन नि त, ऊ विदेशी मात्रै पढ्ने भएको हुनाले अङ्ग्रेजी शब्द प्रयोग गरे मात्रै हो मैले।
हो,
अनि अर्को कुरो, अब अहिले अर्थ राजनीति तपाईँलाई छ नि, जस्तो यम अधिकारी र यो हाम्रो युवराज खतिवडा थियो नि, यी यस्ता पात्रहरू भनेको, अनि यो हाम्रो नुवाकोटतिरको थियो नि पहिले आएको, मैले नाम लिँदा नि गर्नुपर्छ होइन, महत होइन, टिके महतको दाजु
हो, मजी मत प्रकाश शरण,
होइन, प्रकाश शरणको त्यो तिनीहरू भनेको अर्थशास्त्रीको रूपमा आए। अझ त्यो प्रकाश शरण त अलिकति अर्थ राजनीति पनि अलिअलि घुसिया मान्छे हुन्, उनले राज्यको अर्थशास्त्रमा बढी जोड दिए, अर्थ राजनीतिमा कम जोड दिए हुनाले मलाई रिस उठ्या हो, जनतालाई बिगारे, करमाथि कर लाउने राखे, त्यसको सदुपयोग नगरेर मलाई रिस उठ्या हो। तर यी दुईटा पात्र चाहिँ यिनीहरूले चाहिँ गर्दाखेरि तपाईँको तहस नहसै बनाइदिए यो 3 सालमा।
को कसले?
यो युवराज खतिवडा र त्यो यम अधिकारी भन्ने अनि खड्गगिरीको लैलैमा लागेर त्यो चाहिँ जनतालाई भुतुकी पारेर मारेर अहिले बैङ्कको पैसा ऋण लिएर काम गर्ने जहाँ रहेछ मार्दे, जहाँ गएरै मार्दे। तर अहिलेको तपाईँको गभर्नर छ नि, ऊ अर्थशास्त्री मात्र होइन, अर्थ राजनीतिज्ञ हो। त्यो भएको हुनाले उसले अब तपाईँ हेर्नुहोस् न पोलिसी कस्तो मजाले बोकेको थियो। अहिलेको बिचमा अस्ति चुनावभन्दा अगाडि लगानीलाई ब्रेक गर्न लगायो उनले। किन भन्नु भने चुनावमा गएर त्यो अनुत्पादक क्षेत्रमा गएर लगानी हुन्छ, चुनावपछि मात्र लगानी गर्नु, बस राष्ट्र ब्याङ्कलाई कमान्ड गर्ने। त्यो अर्थको उपार्जन हुने ठाउँ खोजे के, जनतालाई त्यसले बेनिफिट दिनुपर्छ भन्ने ठाउँ खोजे क्या। त्यो खाले मान्छे भए पछाडि समाजमा जम्मै मान्छे बेरोजगार बन्यो अथवा एकचोटि फल्ट हुने बित्तिकै खेर फालेर त्यसलाई के खोटो बनाएर छोडियो भने त्यो त धेरै चिज खेर जान्छ नि हेर्नुहोस्।
हो,
त्यसकारण त्यसलाई एउटा बिग्रेको चिजलाई, जस्तो हामीहरूको घर बनाउँदै गरेका झाल ढोका दलिनहरू छन् नि, त्यो घर भत्काएर अर्को घर बनाउँदाखेरि त्यसबाट त्यति नै दलिन काम नलागेर अर्को प्रयोगमा जन्म आउँछ नि त। सोको पनि प्रयोजन गर्नुपर्छ भन्ने किसिमको आशयसहित बोकेर आएको मान्छे भएको हुनाले उनी अर्थ राजनीतिज्ञ हुन् क्या। अर्थ राजनीतिज्ञले चाहिँ अर्थ मन्त्रालय सम्हाल्नुपर्छ। अनि त्यस पछाडि गएर शिक्षा सोच भएको व्यक्ति चाहियो। हेर्नुहोस्, परराष्ट्र छेउ त्यो तपाईँको परराष्ट्र सम्बन्धी ज्ञान भएको मान्छे चाहियो।
हजुर, ज्ञान भएको मान्छे।
भौतिक पूर्वाधारमा तपाईँको अलिकति खट्ने मान्छे चाहिन्छ।
होइन, धेरै अपेक्षा छ नि त यो सरकारसित त।
अपेक्षा त जम्मैको त्यो मात्रै होइन भने अहिलेसम्म यो गाउँमा भए केटी काहीँ केही छैनन् होइन, होइन छोरीहरू पहिला एबर्सन गराए सिद्ध्याए, एउटा छोरो जन्मे पछाडि च्याप काटिहाल्ने गरे, छोरी पाउँदै नपाउने भयो। अहिले बिहे गर्ने मान्छेहरूको बिहे गर्नलाई छोरी पाउनु गाह्रो होइन।
ए अँ,
अब त्यो छोरो बिग्या छैन, बुहारी पनि चाहियो भन्ने खाले नि छन् नि त। यहाँ हाम्रो पार्टीले जितो अब मेरो छोरा बिहे हुन्छ भन्ने नि छन् नि त। मान्छेको मनस्थिति छन् नि त। जस्तो एउटा मलाई यहाँ कमेन्ट आइरहेको थियो, अब कुन चाहिँ हो, धेरैवटा बोलिन्छ, एउटा बोलेको ठाउँमा कमेन्ट अरे रासोपालाई तैँले सब सुझाव दिनुपर्छ भनेर लेख्दै थियो एउटा फटा होइन।
ए
अब फटा किन भने मैले त्यस्तो मान्छे पनि भेटिँदो रहेछ। मेरो सुझाव त रासोपालाई मान भने होइन नि त, एक। दोस्रो, मैले दिएको कुरो मेरो पर्सनल्ली प्रयोजनको लागि मागे होइन नि त। मैले रासोपासँग मैले त मागे आम जनताको लागि हो नि त। आम जनतामा त त्यो पनि पर्छ नि त। तर उसलाई मैले रासोपालाई भोट दिए होइन भने पछाडि रिस उठ्यो अरे, भोट नदिए मान्छेले किन बोल्छ रासोपालाई सल्लाह दिनु पऱ्यो भन्छ। मैले दिए सल्लाह रासोपाले लिने होइन नि, कि त मलाई सल्लाहकारै नियुक्ति गर्नुपर्छ। हेर्नुहोस् अर्जुनजी, होइन भने मैले दिए सल्लाह रासोपाले लिनुपर्छ भन्ने छैन, लिने होइन। तर म सामाजिक सञ्जालमा बोलेँ नि मैले, तपाईँको हिजो अस्तिको भिडियो भाइरल भयो, मानिलिउँ भाइरल भयो, दसौँ लाख मान्छेले हेरे। तर दसौँ लाख मान्छेमध्ये बीसौँ हजार मान्छेले त्यहाँ चाहिँ यो चाहिँ कुरो भइदिए हुन्थ्यो भनेर भने, लेखे भने ती सबै जनतालाई चित्त बुझ्यो भने त्यो काम गर्नुपर्छ क्या सरकारले।
हो,
हिजोको सरकार फेल हुनुको कारण के? तिमीहरूले गल्ती गर्यौ है भन्दाखेरि हो भनेर जम्मै जनताले भनेको थियो त हाम्रो कमेन्टमा। मैले शेरचन्द्र ओली भन्दाखेरि जम्मैले वाह क्या दाई भनेर भने नि त। त्यो भनेको दिन उनीहरूले त्यसबाट शेरचन्द्र ओली नभएर शेरबहादुर प्रचण्ड र ओली बन्दिया भए यो अवस्था आउँदैन थियो नि। मैले भनेर उनीहरू बिग्रिया होइन क्या, मैले भनेको कुरो जनताले चित्त बुझाए, जनताले चित्त बुझाएको कुरो उनीहरूले सम्बोधन गरेनन्।
नगरे हुनाले गर्न पर्ने काम नगरेको, नगर्न पर्ने काम दोहोऱ्याइ दोहोऱ्याइ गरेको कारणले गर्दा आजको हालत आएको।
कहाँ पुगे पुगे नि उनीहरू त बिचरा।
अब के गर्नु पर्दैन। अब यो 80को दशक छोडिदेऊ, 10 वर्ष 1 डिकेड, अनि त्यस पछाडि पालो पाइन्छ भनेदेखि छोरालाई, भाइ छोराहरूलाई, केटाकेटीहरूलाई आफ्नो राजनैतिक कथाहरू सुनाएर बस्छ, त्यहाँभन्दा अगाडि आस नगर भन्नुपर्छ। यिनीहरूले राम्रो गरेमा है फेरि त्यो नि, यिनीहरूले राम्रो गरेमा, यिनीहरूले नराम्रो गरेमा त पर्सि प्रदेश सभामा काङ्ग्रेस एमाले बहुमत लिएर आएर मुख्यमन्त्री छानिहाल्छन् नि हो।
राजसभालाई बडो चाहिँ सङ्गीन घडी पनि छ।
त्यो त के हो, गाली गरेर गाली बेइज्जत गरेर हाइलाइटमा आएको मान्छेले जिम्मेवारी लिँदाखेरि गाह्रो हुन्छ त। जस्तो अबको सदनमा ज्ञानेन्द्र शाहीले बोलेको कुरा बजारमा बिक्छ भन्ठाने, हिजो ज्ञानेन्द्र शाही 1 नम्बर थियो, अब त्यस्तै बेतुके गएको भने सदनमा गएर हिजो त हामीले छोडिदिएको थियो प्रचण्डलाई गाली गरेको थियो भनेर
खुसी लागेको थियो तपाईँलाई पनि?
खुसी लाग्यो भने जसलाई गाली आफूको जाने गइँदैन उसले उहीँबाट गाली गर्दै पछाडि त आफ्नो मना लागेको कुरा अर्काले भन्दै पछाडि चित्त बुझ्छ नि त, क्या बात भनौँ भन्ने हुन्छ नि त। तर अहिले मैले मुख छोडेका कुराहरू आजैदेखि मैले बालेनलाई गाली गर्ने, ल बालेन, रवि, डिपी अर्याल, सोडिम वाग्लेहरूलाई हिजोको शेरचन्द ओलीलाई जस्तो गाली गर्न थाल्ने हो भनेदेखि अनि यो 50 लाख जनताले मन पराउँछ त? मैले भनेको कुरो चित्त बुझाउँछ? चित्त बुझाउला अहिले हारेको समूहले, तर त्यो 50 लाख छ म्यान्डेट दिनेले त चित्त बुझाउँदैन नि। तर भोलि यिनीहरूले कमजोरी गरे भने यही 50 लाखको मान्छेले नि वा दाइ तपाईँले भनिहाल्छ नि। अब यिनीहरूले गल्ती नै गर्दैनन् भनेदेखि मैले भनेर यिनलाई के भन्ने भन्नुहोस् त, के क्वेसन सोध्ने? सरकारले राम्रो काम गर्यो तपाईँलाई कस्तो लाग्यो भने अत्युत्तम लाग्यो, आहा भने मैले, सिद्धियो त आन्सर।
सिद्धो।
तर नराम्रो गरे पछाडि त ए फटाले राम्रो गरेन किन गरेन भनेर तपाईँले फेरि प्रश्न सोध्नुहुन्छ, यो गरे ठिक हो त भन्छु, लम्बिन्छ, झगडा पर्छ। तर सही र सत्य कुराहरूमा तपाईँ र म दुइटैको सहमति भइसके पछाडि तपाईँको र मेरो लामो वार्ता गर्नै पर्दैन, निर्णय भइहाल्यो नि, आइहाल्यो नि।
कुरो निष्कर्षमा आइहाल्यो।
जस्तो सांसदले मन्त्री हुन पाइँदैन भनेर हामीले विधान अन्तर्गत ल्याप्चे हानेर आएछौँ जनतासँग। हामी पहिलोचोटि अहिले सदनबाट पास गरियो भने यिनलाई कन्टिन्यू लान्छौँ, नभए सांसदबाट मन्त्री बनाउनलाई हामी 6 महिना कुर्छौँ, अहिलेको क्याबिनेट हामी गैर संसदको बनाउँछौँ भनेर बालेन र रवि दुईटाले निर्णय गरे र बाहिरबाट 14 जना मान्छे लिएर आएर सरकार चलाउन थाले। अब त्यो सरकारमा भएका मन्त्रीहरूको 5 वर्ष आयु बनाउनको लागि कानुनमा भएको कुरालाई संशोधनसहित सदनमा छलफलमा लिएर गए। सदनले पास गरेर स्वीकृति दियो भनेदेखि त सिस्टममा परिवर्तन आइहाल्यो नि, कति बेर लाग्छ, त्यो ठुलो कुरो होइन। र हुन्छ त्यसो गर्ने भनेर दुईजनाले भन्यो भनेदेखि छलफलको विषय भोलिसम्म गर्नुपर्छ र बाँकी साथी बोलाइरहनुपर्छ र हो भनेर ताली पड्काइदियो भनेदेखि त सकिगयो त,
होइन, राष्ट्रिय सभामा त तगारो छ नि त,
फरक पर्दैन।
कहाँ फरक पर्दैन।
मानेन भने सुन्नुहोस् न, मानेन भने विधेयक पास गरिदिने प्रतिनिधि सभाबाट, त्यो राष्ट्रिय सभाले फेल गराए पछाडि निष्क्रिय हुन्छ। राष्ट्रिय सभाले पास गराएर राष्ट्रपतिले लालमोहर लगाए पछाडि मात्रै लागू हुने हो। त्यो लालमोहरसम्म पुगेन भने जहाँ पुगेको छ ती टुङ्गिन्छ, जहाँनिर पुगेको हुन्छ ती टुङ्गिन्छ, तीबाट निष्क्रिय हुन्छ। त्यो निष्क्रिय भएको दिन 182 जना हाम्रै आफ्नै सांसद छन् त राजसभा छ, अनि मन्त्रालय चलाउनलाई आतुर भएर बसेका छन्। अहिले मन्त्री हुन पाइँदैन भन्दाखेरि यो शब्द सुन्दाखेरि जान्ने हुन्छस् भनेर थर्काउने मन्त्री हुनलाई आश गर्ने मान्छे पनि बस्या होला नि त मेरो भिडियो सुन्दै, होइन? उसलाई त रिस उठ्छ नि त, तर म त्यो रिस होइन नि त। 182मा 182 नै बराबर भयो, रासोपाका 182मा 182 नै बराबर भयो नि त। उनीहरू त नितान्त विधायक भयो नि त, विधायकमा त अब दोस्रो प्रश्न छैन। मन्त्री हुनेमा उनीहरू कोही पनि गइदिएन र उनीहरूले नै अस्ति भोट माग्दाखेरि हामी 14 सदस्यीय मन्त्रीमण्डल गराउँछौँ, बाचापत्र भनेको छ उनीहरूको। अरूका घोषणापत्र सत्र त अब खेर जनतालाई चित्त नबुझ्या त जति लगाइहाल्यो, मेरो यो घोषणा पत्र जस्तै भइहाल्यो होइन, 100 भोटे घोषणापत्र। तर आज मेरो 100 भोटका छन् नि, यो 100 भोटका घोषणापत्रका 70% कुराहरू अहिले सरकारले उठाइरहेछ, हिजोका हार्नेहरूका घोषणापत्रमा नि परेको छ। त्यही भएर मैले यो साल बोकेर हिँडेको छु यो बलीमा हालेर, हेर्नुहोस् है। भने यो सबै कुराहरू राज्यले गर्दै लिएर जाँदाखेरि सबैले अस्ति ताली बजाइदिएर बजाइदिए।
हामीले अस्ति राखेको बाचापत्रमा हामीले सांसदले मन्त्री हुन नपाउने व्यवस्था गर्छौँ भनेर भनेका छौँ, उठाएको। हामी कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा छौँ, जसको लागि कानुन बनाउनु पर्ने छ। हामी प्रक्रिया अगाडि बढाउँछौँ। बाहिरबाट मन्त्री बनाउनेमा हामी प्र्याक्टिस गरेर हेर्छौँ, भएन भने संविधान मिच्दैनौँ। 6 महिना पछाडि हामी फेरि संविधान पद्धत हाम्रै सांसदहरूबाट सरकार चलाउँछौँ। 6 महिनासम्म हामीलाई संविधानले त्यो छुट दिएको छ, त्यो युज गर्छौँ र सकेसम्म हामी सदनबाट र सदनमा प्रतिनिधि गर्ने दलहरूसँग सहकार्य सहमति गरेर यो निर्णय पनि गराउँछौँ भनेर लाग्यो भने त रासोपाको विचारै नभएको यो विचार शून्य अर्धनारेश्वर पार्टी भनेर भन्छौँ नि त हामी। यो पार्टी त अर्धनारेश्वर हो नि त, होइन? प्रचण्डले हात मिलाउँदाखेरि कम्युनिस्ट हो कि जस्तो लाग्ने, होइन? गगन थापासँग मिलेर चुनाव जित्दाखेरि यो डेमोक्रेट हो जस्तो लाग्ने, होइन? हरि ढकाल, सोभिताहरू देख्दाखेरि, बदन भण्डारीहरू देख्दाखेरि यो कम्युनिस्टहरूले जम्मा गरे झुन्ड हो कि जस्तो लाग्ने। स्वर्णिम वाग्ले, मनिष झा, विराज भक्तहरू देखे पछाडि मेरिटोक्रेसी र बहुदलवादी हो कि जस्तो लाग्ने, होइन? अनि अर्धनारेश्वरमा के हुन्छ भने एकपट्टिबाट हेर्दा नारी देखिन्छ, अर्कोपट्टिबाट हेर्दा पुरुष देखिन्छ क्या। अर्धनारेश्वर पार्टी हो त्यो, होइन? नारी र ईश्वर दुइटै भएको क्या। अनि
होइन, अब त क्लियर भएन र रासोपा धेरै कुराहरूमा मुद्दाका।
छैन, होइन, त्यसमा छैन। अहिलेसम्म कुनै पनि मुद्दामा क्लियर छैन। अहिलेसम्म रासोपालाई यति चाहिँ भन्न सकिन्छ, सर्वाधिक यो देशको यथास्थितिवादी पार्टी भनेको रासोपा हो। जम्मै छ त्यहाँ, माओवादीबाट आएको नि छ, काङ्ग्रेसबाट आएको नि छ, एमालेबाट आएको नि छ, राजावादीबाट आएको नि छ, अनि सामाजिक सञ्जालबाट आएको नि छ, पढे लेखेर आएको पनि छ,
होइन, त्यति नभए त कहाँबाट यत्रो माहौल आउँथ्यो सर।
होइन? हो, त्यस कारणले यो सबैको लाई सम्बोधन गर्ने भएको हुनाले यसलाई यो विचित्रको यथास्थितिवादी पार्टी भनेर भन्दा हुन्छ।
न्यौपाने सर, जस्तो बालेनले चाहिँ अब यो आफ्नो क्याबिनेटमा यो अर्को चाहिँ खास गरिकन यो चाहिँ कर्मचारी सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू दलगत धेरै छन् नि, यिनीहरूलाई पनि खारेज गर्ने भन्ने कुरो चाहिँ बहसमा आइराखेको छ, त्यो के हो कुरो?
ठिक छ एकदम। भोलि द्वन्द्व गर्छन्, सदना विधेयक ल्याइदिने, छलफल केही गर्नु पर्दैन। पास भयो भनेदेखि सबैले लिएर गएर पास गर्यो भने यो चाहिँ फेरि के छ भनेदेखि रासोपाले चाहेर मात्रै हुँदैन, अन्य दलहरूले पनि चाहनुपर्छ। किनभने ट्रेड युनियन सम्बन्धीको नियम जुन हामीहरूलाई अहिले घात बनिरहेको छ, हामी पिस रेट सिस्टममा जानुपर्ने छ, सोसल सेक्युरिटिजमा जानुपर्ने छ, होइन? समाजसेवामा हामीले सोसल सेक्युरिटिजको रूपमा मान्छेले जहाँसुकै काम गर्यो भने पनि तलब एउटै हुनुपर्छ। प्राइभेटमा गरोस् अथवा गभर्मेन्टमा गरोस्, कमाइमा उसले ट्याक्स तिरिहाल्नुपर्छ। ट्याक्स तिर्दाखेरि तपाईँले जुनसुकै ठाउँमा तपाईँ 20 वर्षमा 29वटा ठाउँमा गएर काम गर्नुहोस्, 20 वर्ष सेवा गर्नुहोस्, 20 वर्ष तलब बुझ्नुहोस्। तलब बुझ्दाखेरि 20 वर्षको जम्मा भएको पैसाले तपाईँको सञ्चय कोष पनि हुनुपर्छ, तपाईँको सोसल सेक्युरिटीका पैसाहरू पनि हुनुपर्छ, तपाईँलाई ओल्ड एज पेन्सन पनि आउनुपर्छ। जहाँसुकै काम गरोस्, चाहे सरकारी गरोस् चाहे प्राइभेट, त्यो गर्ने भनेदेखि अनि ज्यालाको दर एक नाश गराउनु पाइन्छ। गभर्मेन्टले जुन रेट राख्छ उनीहरूले पनि त्यही राख्छन्। यसको लागि हामीले कर्पोरेट ट्याक्समा अलिकति छुट दिनु पर्यो। प्राइभेट सेक्टरले पनि अहिले लेबरलाई उसले 15,000 भन्दा दिन्न भन्छ, 17,000 भन्छ मिनिमम। उसलाई 17,000 होइन, तैँले लेबरलाई पनि 50,000 घटीमा राख्न पाउँदैनस् भनेर भनौँ त। यसको लागि अब कम्पनीलाई त उसले प्राइभेट कम्पनीले राखेर महँगो ज्यालामा दिएर ऊ सस्तोमा सामान बेच्न सक्दैन जनताको, होइन? उसले महँगोमै बेच्न पर्ने हुन्छ। कस्ट अफ क्यापिटल निकाल। अब तँलाई हामीले 30% कर्पोरेट ट्याक्स लगाएको थियौँ भनेदेखि त तैँले 15% मात्रै तिर, त्यो 15% चाहिँ तैँले पब्लिकलाई तिर। र अनि पब्लिकले त 50,000 तलब खाइसके पछाडि उसको तलब आउने बित्तिकै उसबाट 15,000 रुपियाँ पैसा चाहिँ सोसल सेक्युरिटीका नाममा, होइन, सोसल सेक्युरिटीका नाममा, होइन, अनि एजुकेसन प्रिमियम र हेल्थ प्रिमियमको नाममा सार्वजनिक खातालाई बोझ नहुने गरी निश्चित रकमहरू त्यहाँ कटाउनै पनि अनिवार्य बनाइदिउँ, अनि बाँकी रहेको पैसा दिइदिउँ, 15,000 आउँछ। उसलाई उपचारको लागि पनि टेन्सन हुँदैन, उसलाई छोराछोरी पढाउने टेन्सन पनि हुँदैन, होइन? त्यो गर्छ। अनि कम्पनीलाई पनि प्रब्लम छैन, सरकारलाई ट्याक्स दिनु पर्दैन, कर्मचारीलाई तलब दिइदिन्छ।
होइन, त्यो भन्न त सजिलो, गर्न त गाह्रो हुँदो रहेछ नि त।
हो, कहाँबाट गाह्रो हुन्छ?
सरकारले गरेकै छैन अहिलेसम्म।
हो, यो सरकारले पो हाम्रो कानुनमा छैन, संशोधन गर्नुपर्छ, जनताले बुझिया छैन, कम्पनीले बाधा पुऱ्याउँछ, जुलुस आए पछाडि पछाडि फर्केर हिँड्छ। जुलुस आएछ कम्पनीलाई तपाईँ 30% कर्पोरेट ट्याक्स लाउने, अनि त्यस पछाडि गएर इन्कम ट्याक्स भ्याट लाउने 13%, अनि रजिस्ट्रेसन फी लाउने, चुनावमा चन्दादाता बनाउने, अनि तपाईँले लेबरलाई बढी तलब दिनुपर्छ भनेर कसरी दबाब दिन सक्नुहुन्छ? चुनावमा चन्दा माग्दिनँ, 15,000लाई 22,000 बनाइदिए, दिनु पर्दैन भने पछाडि दिँदैन आफ्नो कर्मचारीलाई। उसले त कमाइ खुवाउने हो नि त, उसलाई त, ऊ त परिवारको, कम्पनीको परिवारको सदस्य हो नि त कर्मचारी भने त, उसलाई दिँदैन। अनि कर्पोरेट ट्याक्स कम तेर, त्यो पैसा लिएर गएर पब्लिक ट्याक्समा के स्यालेरीमा हाल, स्यालेरीमा हाले पछाडि स्यालेरी बुझ्ने मान्छेले तेरो सोसल सेक्युरिटीको पैसा बुझा। आखिर उसँग 30% कर्पोरेट ट्याक्स लिएर यसलाई सामाजिक सुरक्षा भत्ता दिनु र उसलाई कर उसका हातमा तलब हालिदिएर उसकै खातामा सामाजिक सुरक्षाको रकम जम्मा गरिदिनु कुरो एउटै त हो नि। अनि यो के हुन्छ, उसले जति जम्मा गर्छ कमाएर त्यति पाउँछ भोलि, नगरे पाएन
Social security,
social securities. अनि यतापट्टिबाट कर्पोरेट ट्याक्स तिर्नेको घटेर आउने बित्तिकै ऊ त काम गर्छ, कम्तीमा 20 वर्ष चाहिँ मैले राज्यमा काम गर्नुपर्छ, त्यस पछाडि म 65 वर्ष पुगे पछाडि मलाई आजको डेटमा 20,000 जति पैसा आउँछ महिनाको, 20,000 भए पछाडि मलाई दाल भात तरकारी खान पुग्छ, औषधिको पैसा किन्नु पर्दैन, छोराछोरीलाई पढाउनु मैले पर्दैन, होइन? त्यो पैसा जोगाएँ भने रमाइलो गर्न हङकङ जान्छु घुम्न, भ्याए थाइल्यान्ड छिर्छु, सुपर सेभिङ राख्दैन, तनाव हुँदैन।
जस तनाव हुँदैन।
तनावमुक्त समाज बनाउने त हो, लोककल्याणकारी समाज बनाउने त हो, लोकतन्त्र भन्ने त्यति त हो।
हो सर, सुन्नु न, अब बालेन त प्रधानमन्त्री हुने भयो, उनको चाहिँ हाई हाई नै छ। रविजीको भूमिका चाहिँ के हो त? रवि त सरकारमा जाँदैनन् होला पक्कै पनि।
होइन, रविको भूमिका झन् भीषण हुन्छ। हेर्नुहोस्, रविजीको एक त आफ्नो प्रब्लम छ, पहिला टेन्सन आफै मुग्ध हो, सरकार बलियो सरकार बनाऊ, फितलो मुद्दा लिएर जाऊ, होइन, पहिला आफू क्लियर बनेर आऊ। मैले जमानादेखि भनेको छु, होइन, सरकारले पाइन्छ पाइन्छ, त्यो हुँदाखेरि कानुन बराबर हुनलाई अरूलाई परे मार चाहिँ के नि, मार चाहिँ त्यहाँ छैन र कानुनमा बराबर भनेर, बराबर कानुन भइदिया भए अनि त्यो ऋषि पत्नी र धनलक्ष्मी गुरुङले 10-10 लाखमा छुट्न पर्ने, धनलक्ष्मीलाई मुद्दा नलाग्ने, अनि त्यो रवि लामिछानेले चाहिँ सम्पत्ति शुद्धिकरण शुद्ध बिगार्नु पर्ने, बराबर गरे त।
होइन, फितलो त्यसरी भन्न पाइन्छ र? फेरि कानुन सबैलाई बराबर हो नि।
धनलक्ष्मी गुरुङले चाहिँ तपाईँको मुद्दै नचल्ने, अनि त्यस पछाडि गएर टेरामस बस्नेतको र त्यो भुटानी खाँडको चाहिँ सरकार पुनरावेदन नजानी निर्णय गर्ने, अनि रवि लामिछानेको चाहिँ धरोटीमा छोडो पुगेन यसलाई जेलै कोच्नु पर्यो भनेर निर्णय गर्ने, त्यो चाहिँ समानता हो। त्यही गरे देखेर त अहिले रासोपामा 50 लाख भोट आएको त।
भनेपछि रविको भूमिका चाहिँ अब के पार्टी सम्हाल्ने?
पार्टी सम्हाल्ने होइन, भोलि बिहान त्यो आफ्नो यतापट्टिको क्लियरेन्स भइसकेपछि होइन, अब हर्जना जरिवानै तोकियो भने पनि अथवा दोषी नै ठहर भयो भने पनि सजाय भुक्तान गरिदिनु त पाइयो नि त, पाइएन।
पाइयो।
अनि पार्टीबाट बाहिर नबसिकन म माथि लागेको आरोपले तानेको कुराहरू अब जीवी राई भागिदियो, सङ्गतको फल मलाई पर्यो, होइन, कानुन रूपमा गलत मान्छेको सङ्गत गर्नु नहुने रहेछ, मैले त्यो पनि थाहा पाएँ भन्ने पार्टीलाई आफ्नो आवाज बन्द गर्नु पर्दैन नि त। जस्तो मैले चुनावमा गएँ, जितेँ हारेँ, जितिनँ हारेँ, अब मलाई अहिले रासोपासँग मैले टिकट माग्न गइनँ, उसले दिएन, म सांसद हुन पाइनँ भनेर बस्नु परेन नि त। आजको दिनमा रवि लामिछानेले त यो पार्टीले बालेन शाहले जिम्मामा लिएर अर्को चुनाव पनि बहुमत आउने भयो भने अनि अहिलेसम्म मर्या बिपीको नाम लिएर काङ्ग्रेसले खाइरहेछ, जिउँदो रविको नाम लिएर रासोपा हिँड्दैन भने प्रधानमन्त्रीभन्दा एक त माथि भएन रवि।
रवि।
केमा सन्तुष्टि लिने भन्ने कुरो हो नि त। दाल भात खान रोकिया छैन, अब तपाईँको झ्याल खोलिदियो भने पानी चुइने गाडी चढेर हिँड्न पाएकै छ, होइन, आकाशे झ्याल खोल्न गाडी चढेकै छन्, होइन, देश विदेश खाएकै हो। यो देशमा कसैले नगरेको अब बिपी पछाडिको दोस्रो 2/3 सरकार बनाएकै हो, 3/3 बिपीको भन्दा बढ्ता छ प्रत्यक्षतर्फ त,
ओहो,
3/4।
3/4। यस्तो न भूतो न भविष्य होला हैन?
अब भविष्य त भन्नु मिल्दैन, कुनै दिन तपाईँको होइन जबरजस्ती एउटा सरकार आएर तानाशाह बनो, चुनाव गराउनै पर्ने हुन्छ, अन्तर्राष्ट्रलाई देखाउनु पर्ने, आर्मी राखेर विपक्षीले भोट हाल्दैन भने होइन, भोट 79% भोट खसेको 98% सरकारलाई आउने हुन्छ बेगम खालिदा जिया होइन।
तर
रेकर्ड ब्रेक भन्नुपर्छ यसलाई, रेकर्ड ब्रेक हो
नेपालको इतिहासमा रेकर्ड ब्रेकै हो यो। बीपीको 15 सालमा पनि यस्तो भएको थिएन।
त्यो। 109मा 74 आएर उनी 2/3 थिए, त्यो भनेको 67-68% भोट थियो। अहिले प्रत्यक्षतर्फ 75% जित्या छ, 7% बढी छ। तर अहिलेको निर्वाचन प्रणालीले गर्दाखेरि रासोपाले 2/3 पुगेस पुगेस 66%को छ, बीपीको भन्दा अलिकता कम छ निर्वाचन प्रणाली।
ओभरअल हेर्दा
ओभरअलमा बीपी पछाडिको यही हो। त्योभन्दा नि अचम्मको कुरो त नबोलिकन 27 मिनट भाषण गरेर 52 लाख भोट आउनु भने मिनटको 2 लाख या
27 मिनट भाषण,
गरेर 52 लाख भोट
बालेनले 27 मिनट मात्रै भाषण गरे।
जम्मा जोड्दा त्यति नै पुग्ने भएछ। खोइ भाषण गरे चारठाँ गरे होइन, सुदूरपश्चिममा सुदूर अब दूर नै, जनकपुरमा 7 मिनट होइन, मधेसका छौरा, अनि त्यस पछाडि गएर झापामा गएर एकचोटि त्यही हो चुसो बोले, अनि इटहरीमा गएर ताप्लेजुङको तरकारी ल्याउँछु होइन, अनि त्यो सुदूरपश्चिममा त्यही दिन हो सुदूर अब दूर नै रुख रुख के रुखा बाँधेर ठटाएर होइन बाटो बनाउँछु होइन। त्यो पार्टी रासोपा बन्न चाहन्छ इटहरीमा, जम्मा जोड्दा कति भयो
ए
बोले सम्बोधनै त्यति छ, 27 मिनट बोलेर 52 लाख भोट
27 मिनट मात्रै बोले बालेन
मा त्यति हो। एक घन्टाको कार्यक्रम त एक्लै एउटा प्रधानमन्त्रीलाई मात्रै गाली गरेर अनि कार्यक्रम त्यो पनि मान्छेले आँखा नजिकन सुने सुने गर्थ्यो न्युज 24मा रवि लामिछानेलाई। रवि लामिछानेको त म्याक्सिमम् 15 मिनट पनि पुगेको छैन अहिलेका भाषणमा, एकै ठाउँ सम्बोधन गर्दा 15 मिनट पनि बोलेको छैन रवि लामिछाने शुद्ध।
है।
किन कराइरहनु पऱ्यो अब, कराउने जिम्मा हामीलाई दिइसक्यो, अब घन्टौँ घन्टौँ बोल, एकै दिन पान्ना गएर बोल्यो नि बोल भनेर हामीलाई छोडिदिइसक्यो, उनीहरू बोल्दैनन् अब।
ए हुन्छ सर, समय दिनुभयो, धेरै धन्यवाद छ हजुरलाई।
हस् त, नमस्कार।